And so many things, but it's the love for the Lord that they have volunteered to serve God.
अनि एउटा वर्सिप झुन्ड, आराधनाको झुन्डको अगुवा हुनलाई एकदमै एउटा गाह्रो कुरा हो, किनकि कहिलेकाहीँ त्यो उसले किन यस्तो राम्रो गाएनौ अथवा किन ठुलो आवाज भयो कि कस्तो कपाल बनायो, कस्तो लुगा लायो भन्ने विभिन्न सुझावहरू अनि त्यस्तो कुराहरू आउँदछ।
Okay, we're going to pray for people after I finish, but before that, there are three persons that God wants to heal you this morning.
अनि म तपाईँलाई चाहिँ आज बिहान हामी वचन पछाडि म तपाईँ सबैलाई प्रार्थना गर्नेछु, तर आज तिनवटा व्यक्तिलाई विशेष गरी परमेश्वरले चङ्गाइ गर्दै हुनुहुन्छ।
Three for now, but at the end of service, a lot of people, they will need prayer. God will not miss you out.
अनि यो अहिलेको चाहिँ सुरुमा चाहिँ हामी तिनवटा व्यक्तिलाई प्रार्थना गर्नेछौँ र त्यस पछाडि हामी अरू व्यक्तिलाई पनि प्रार्थना गर्नेछौँ।
Okay, if you have a stomach trouble, disturbing pain, show me your hands. We're going to pray for you later on.
अनि आज यो बिहान तपाईँको पेटमा गडबडी भइरहेको छ, तपाईँले पेटमा समस्या भइरहेको छ, तपाईँलाई दुःख छ भने तपाईँले हात उठाउनुहोस्, हामी तपाईँलाई प्रार्थना गर्छौँ।
Okay, good. Okay, later on, God is going to heal you. But listen to the word of God, more important.
अनि आज तपाईँलाई परमेश्वरले चङ्गाइ दिनुहुनेछ, त्यो पक्का छ, निश्चय छ। तर आज परमेश्वरको वचन तपाईँले पहिला सुन्नुहोस् के भन्दै हुनुहुन्छ।
And also people with pain on the right leg, God is going to heal you. Anybody pain on the right leg?
अनि आज बिहान तपाईँको दाहिने खुट्टामा एकदमै तपाईँको दुखाइ भइरहेको कुनै व्यक्तिहरू हुनुहुन्छ भने परमेश्वरले आज तपाईँलाई यो बिहान त्यसबाट चङ्गाइ दिन प्रभु चाहनुहुन्छ।
Yes? Okay, good. Okay, later on we're going to pray.
अनि हामी उहाँ केही समय हामी अर्को बुवालाई पनि हामी प्रार्थना गर्नेछौँ।
Okay, the third person, headache, migraine, cannot sleep in the night, oh, disturbing.
अनि तेस्रो व्यक्ति त्यो हुनु जसको चाहिँ एकदमै टाउकोमा समस्या भइरहेको छ, टाउको दुखाइ, निदाउन नसक्ने, माइग्रेन भने जस्तै तपाईँलाई चिन्ताले बोझ भएको व्यक्ति।
Okay, good. God is going to heal you later on. Praise God.
अनि तपाईँलाई परमेश्वरले चङ्गाइ दिनुहुनेछ आज यो, र हामी तपाईँलाई प्रार्थना गर्नेछौँ।
Praise God. Okay, today we're going to talk about the title. It is in Psalms 138, says, the Lord will perfect that which concerns me.
अनि आज यो समय तपाईँलाई हामीले भन्नेछौँ कि आज हामी भजन 138मा, 138को 8ले यसरी भन्नुभएको छ, परमप्रभुले मेरो विषय पुरा गर्नुहुनेछ। हे परमप्रभु, तपाईँको करुणा सदा सर्वदा रहनेछ र आफ्ना हातका कामलाई नत्याग्नुहोस् भनेर भजन सङ्ग्रह 138को 8ले भनेको छ।
It was not here last year when I came.
This is a blessing, sir.
Wow, good job.
Thank you, sir.
And the drum, when was it? When did you buy the drum?
This is one sponsored by Robin.
Oh, praise God. When was that? 3 months ago or last?
I think last year, before when you...
Oh. Good. Yeah. Praise God. I like this and I like this.
आज बिहान परमेश्वरले हामीलाई प्रशस्त आशिष दिइराख्नु भएको छ। उहाँ पहिला आउँदाखेरि हामीसँग यता स्क्रिन थिएन र अर्को चाहिँ आउँदाखेरि यहाँ मात्रै होइन, अर्को पछाडि पनि उहाँले स्क्रिन देख्नुहुनेछ। र हामीलाई उहाँले आउँदाखेरि यो ड्रम देख्नु भएको थिएन र यो ड्रम देख्नु भएको छ। अनि यो चाहिँ हाम्रो एन्जेला रविको तर्फबाट हामीले मण्डलीलाई उहाँले सहयोग गर्नुभएको
Come on, let's appreciate them. Someone give to the Lord the money to do something, buy something for the church. Let's thank God for them. Praise God.
अनि एकचोटि जो जसले मण्डलीको लागि चाहिँ बलिदान गरेको छ, मूल्य चुहाएको छ, उहाँलाई तपाईँले तालीको धन्यवाद दिनुहोस्।
Good. So as I'm talking about the word of God, you don't sleep, I will remember your face.
अनि जब म परमेश्वरको वचन बोलिरहँदाखेरि तपाईँ नझुल्नुहोस्, ननिदाउनुहोस्। अनि तपाईँ यदि निदाइराख्नुहुन्छ भने मैले तपाईँको अनुहारलाई चिन्छु फेरि।
Like me, if I attend the church service, I'm sleepy, I will stand behind. When you stand, you cannot sleep. You sleep means you fall down, hospital, problem.
अनि म जब मण्डलीमा वचन सुन्ने काम गर्छु, यदि मलाई निद्रा लाग्यो भने चाहिँ म पछाडि गएर खडा हुनेछु, म उभिन्छु। म उभिँदाखेरि मलाई निद्रा लाग्दैन। यदि उभिँदाखेरि निदाएँ भने चाहिँ म लड्नेछु र म हस्पिटल जानुपर्ने छ। त्यसैले म चाहिँ पछाडि गएर उभिने गर्दछु जहिले पनि।
So when you hear sermon, someone like that beside you, you just...
अनि यदि कोही तपाईँको वरिपरि नजिकको मान्छे निदाउँदैछ, झुल्दैछ भने तपाईँले एकले कुचकुनाले अलिकति दिनुपर्ने भयो उहाँहरूलाई एकचोटि आज बिहान।
Okay? Because the word of God is important and you're really sleepy, go behind, stand. When you stand, you cannot sleep.
किनकि आज बिहान साँच्चै नै परमेश्वर वचन एकदमै महत्त्वपूर्ण छ र त्यो वचन हामीले सुन्नुपर्ने छ। र यदि तपाईँलाई निन्द्राले साह्रै गाह्रो परेको छ, तपाईँ पछाडि गएर उभिनु होला र उभिएर खडा भएर सुन्नु होला।
Oh, Pastor, I love this. I don't have to turn. Now I just look like that. Oh, wow. Awesome. Wonderful.
त्यही आज उहाँ पहिलोचोटि आउँदाखेरि जहिले पनि वचन हेर्दा जहिले घुम्नु पर्थ्यो पछाडि यसरी, तर आज फेरि हाम्रो बिहानमा उहाँ हामी अगाडि स्क्रिन छ, उहाँ घुम्नु परेन।
Praise God. So the Bible says that God will begin to perfect that which concerns every one of us.
अनि परमेश्वरले हाम्रो जीवनको हरेक कुरालाई सिद्ध तुल्याउनुभन्दा अगाडि परमेश्वर प्रत्येक मानिसमा उहाँ चिन्तित हुनुभएको छ।
What does it mean by God will vindicate, God will perfect? It means that God will work out His plans for your life For my life and for everyone's life.
अनि परमेश्वर तपाईँ हामी हरेक, हामी प्रत्येकको जीवनमा उहाँ चिन्तित हुनुहुन्छ, उहाँ गम्भीर हुनुहुन्छ भन्नको लागि चाहिँ परमेश्वरले हामी प्रत्येकको जीवनमा प्रभुले उद्देश्य राख्नु भएको छ र त्यो उद्देश्यलाई प्रभुले पुरा गर्न चाहनुहुन्छ।
God's plans is always good for us. Amen.
अनि तपाईँलाई थाहा छ, परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा सधैँ त्यसले असल कुरा ल्याउँदछ।
If you come here, you don't know God's plan, we'll pray for you that God will have something for you today before you leave.
अनि आज यदि बिहान मण्डलीमा आउँदै गर्दै हुनुहुन्छ र मण्डलीमा त बसिराख्नु भएको छ र परमेश्वरले तपाईँ आफ्नो जीवनमा परमेश्वरको योजना तपाईँलाई थाहा हुनुभएको छैन भने अनि अन्तिममा तपाईँलाई हामीले प्रार्थना गर्नुपर्नेछ।
When the Bible says God will perfect that which concerns me, it also means that God will fulfill His purpose in our lives for us.
अनि परमेश्वर तपाईँ र मलाई पूर्णतामा ल्याउनु भनेको चाहिँ परमेश्वरको योजना र परमेश्वरको इच्छालाई हाम्रो जीवनमा उहाँले पुरा गर्नु हो।
So, when the psalmist wrote this thing, the psalmist was saying, how can I learn to trust in God? How can I learn to believe in God? How can I learn to have faith in God?
अनि यहाँ भजन सङ्ग्रहकारले के भन्न खोजेको छ भने यो खण्डमा चाहिँ म कसरी परमेश्वरमा भरोसा गर्ने, मेरो जीवन परमेश्वरमा कसरी विश्वासयोग्य बनाउने र परमेश्वरमा कसरी आशावादी हुने भन्ने कुराहरू लेखेको छ।
And because of his closeness walk with God, he's able to believe in God that when God has called him, God will help him to go to the finishing line.
अनि यो भजन लेखकले के भन्नुहुन्छ भने जब परमेश्वरको नजिकतामा हामी जान्छौँ र नजिकतामा हामी रहन्छौँ भने जुन काममा परमेश्वरले बोलाउनु भएको छ त्यो काम चाहिँ परमेश्वरले पुरा गर्न सक्नुहुन्छ भन्ने कुरो उसको बुझाइमा छ।
The psalmist believes that God will complete his journey upon the face of this earth. God will not leave us or abandon us.
अनि परमेश्वर जुन उद्देश्य र योजना तपाईँ मलाई बोलाउनु भएको छ भने त्यो उद्देश्यलाई परमेश्वरले पुरा गर्नुहुनेछ। जबसम्म त्यो उद्देश्य पुरा हुँदैन, परमेश्वरले तपाईँ हामीलाई कसैले त्याग्नु हुने छैन।
Isn't it wonderful to know that God has a plan for our life, plan to prosper us?
तपाईँलाई के थाहा छ, आज कति यो अद्भुत कुरा छ कि हामी रमाहट गर्नुपर्ने कुरा के छ भने हाम्रो जीवनमा परमेश्वरले उद्देश्य राख्नु भएको छ। के त्यो कुरा तपाईँ आनन्दित हुनुहुन्न?
And God's grace and mercy will lead us through every challenge and every obstacles that come our way.
अनि जब परमेश्वर तपाईँ र मलाई उहाँको उद्देश्य बोलाउनुहुन्छ भने हाम्रो जीवनका हरेक उद्देश्य, हाम्रो जीवनका हरेक चुनौतीहरू, हाम्रो जीवनका हरेक सङ्घर्षमा परमेश्वरको अनुग्रह र परमेश्वरको कृपाले हामी तीमाथि सबै विजय प्राप्ति गर्छौँ।
The psalmist had faith in God that God, through God's strength, through God's watchful eyes over him, things will be done well.
अनि यो भजन लेखकले के भन्नु, परमेश्वरमा उहाँको विश्वास योग्यता र परमेश्वरले गर्नुभएको कामको वर्णन चाहिँ उहाँले गर्नुभएको छ, उहाँको जीवनमा गर्नुभएको सबै कुराको विषयमा।
One of the ways that you can grow strong to be in the Lord is that when you come for church service, when you attend a seminar, bring a notebook and a paper and a pen, whatever, and write down the verses that you think that, wow, I like this verse.
अनि जब तपाईँ परमेश्वरमा वृद्धि हुन चाहनुहुन्छ भने, चाहे तपाईँ मण्डली आउँदाखेरि, तपाईँ कुनै सम्मेलनमा जाँदाखेरि तपाईँले पुस्तक र नोट कपी अनि पेनहरू लिएर लेख्नु, जुन शब्दहरू, जुन वचनहरूले तपाईँको जीवनमा ठुलो प्रभावले पार्न सक्छ र परिवर्तन ल्याउँदछ।
I do a lot of writing. When I read the Bible, when I do my memory verses, I write down, and I buy what the 70 grams paper, this thick, 70 grams paper.
अनि जब म परमेश्वरको वचन अध्ययन गर्छु अथवा कुनै सम्मेलनमा म सहभागी हुन्छु, म साँच्चै नै नोट कपी लिन्छु, लेख्छु र त्यसपछि मैले लेख्ने गर्दछु, किनकि म साँच्चै नै मैले यति बाक्लो मैले चाहिँ एउटा कपी लिएको छु लेख्नको लागि।
You print and then come out. So I write a lot. I write and write. Once I finish, I fold, fold small, I throw. If I write, I can memorize better.
अनि जब तपाईँ लेख्न सुरु गर्नुहुन्छ, जब तपाईँ लेख्नुहुन्छ भने साँच्चै त्यो लेखेको कुरा चाहिँ तपाईँले स्मरण गर्नलाई पनि त्यसले सजिलो बनाउँदछ।
So whatever verses that are up there, you think you like it, oh, write it down so that when you go back home, when you read them, God's Spirit will minister to your heart.
अनि जब तपाईँले आज यो पदलाई हेर्दै हुनुहुन्छ, यो खण्डलाई हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई त्यो खण्डले तपाईँको जीवनलाई पक्कै छोएको छ, तपाईँ लेख्नुहोस् र घरमा गएर यो खण्डलाई अथवा यो पदलाई तपाईँले अध्ययन गर्नुहोस्, ताकि यो अध्ययन गर्दै गर्दा, यो पदलाई तपाईँले अध्ययन गर्दै गर्दा परमेश्वरको आत्माले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुनेछ।
So be busy, write. Don't just come to church and listen and worse still, people play handphone, go Google, go WhatsApp, all these cannot.
अनि त्यो जब मण्डलीमा आउनुहुन्छ भने मण्डलीमा तपाईँ चाहिँ मग्न भएर चाहिँ शान्त भएर चाहिँ झुलेर बस्ने होइन, मोबाइल खेलेर बस्ने, वाट्सएप चलाउने होइन, तर मण्डलीमा आउँदै गर्दा तपाईँले बोलेका कुराहरू, वचनहरू लेख्ने बानी बसाल्नुहोस्।
Because The moment I reach church, I take my handphone, I put down, and I say, "Handphone, go to sleep for 2 hours."
अनि जब म मण्डली जान्छु जहिले पनि, तर मण्डली जाँदै गर्दा मैले मेरो मोबाइललाई यो भन्छु, अब मोबाइल, अब 2 घन्टा तिम्रो सुत्ने पालो भयो, तिमी सुत भनेर मैले चाहिँ मण्डलीमा चाहिँ जानुभन्दा अगाडि मैले के अरे मोबाइल चाहिँ मैले 2 घन्टाको लागि चाहिँ म बाहिर राख्छु।
How you say sleep? How you say sleep in Nepali?
सुत्नु।
सुत्नु। Telephone, सुत्नु, 2 hours.
अनि त्यसपछि मैले चाहिँ मोबाइल फोनलाई चाहिँ म भन्छु, अब मोबाइल सुत्ने समय भयो भने सुत भनेर मैले भन्छु।
It is true. You know why? Because when we come to church, we must honor God. We must pay attention. We must listen to the word of God and don't let handphone disturb you. I've been to churches, people, pastor speaking, they will watch movie, they will talk loud, they will communicate. This is terrible.
अनि यो साँच्चै एकदम महत्त्वपूर्ण कुरो छ हाम्रो लागि। जब हामी मण्डली जान्छौँ भने पक्कै नै हामी परमेश्वरलाई मण्डली जाँदै गर्दा हामीले आराधना गर्नुपर्नेछ, परमेश्वरको आदर हामीले गर्नुपर्नेछ। धेरैचोटि म मण्डलीमा देख्छु कि धेरै मानिसहरू मोबाइलमा व्यस्त भएको देख्छु। पास्टरहरू अगाडि वचन प्रचार गरिरहेको हुन्छ, अनि पछाडि विश्वासीहरू चाहिँ मोबाइल खेलेर, गेम खेलेर विभिन्न गरिरहेको हुन्छ। त्यो साँच्चै नै त्यो असल कुरा होइन।
The only time you can use a handphone in church is that when you need to look for a Bible verse. Look for Bible verse, huh? Don't go and watch movie, do other things.
अनि मण्डलीमा तपाईँले मोबाइल त्यति बेला मात्र तपाईँले चलाउनलाई सहज हुन्छ र चलाउनु पर्दछ, जुन बेला तपाईँलाई साँच्चै नै परमेश्वरको वचनको पदहरू खोज्नु पर्यो, चाहियो भन्ने बेला मात्र तपाईँले चलाउनुहोस्।
Amen?
Amen.
Turn to your neighbor, say, "Don't play handphone, huh?"
अनि तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, मोबाइल नखेल्नुहोस् है भनेर एकचोटि।
Don't play handphone, huh?
आफ्नो छिमेकीलाई भन्नु, दायाँ बायाँको साथीलाई मोबाइल नखेल्नुहोस्, मोबाइल नचलाउनुहोस् भन्नुहोस् एकचोटि सबैले। बुझ्दै हुनुहुन्छ नि मण्डली? बुझ्दै हुनुहुन्छ? हामीले पनि त्यही मैले टोकरी
Say out loud, "Don't play handphone."
अनि हाम्रो वर्सिप झुन्डलाई पनि मोबाइल चलाउने होइन वचनको बेलामा।
Good. So when you are paying attention in church, when your heart is hungry, the Lord will drop something to you and you'll find that you'll grow in the Lord.
जब तपाईँ मण्डलीमा आउँदै गर्दा तपाईँ गम्भीर बन्नुहुन्छ भने, जब तपाईँले परमेश्वरमा भोकाउनु र तपाईँ तिर्साउनुहुन्छ भने साँच्चै नै त्यो समय परमेश्वर तपाईँको जीवनमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ।
So the Bible says in Nahum chapter 1 verse 7. Nahum chapter 1 verse 7.
अनि नहुमको पुस्तक 1 अध्यायको 7 पदमा यसरी लेखेको छ।
This is in the Old Testament. If you don't know, never mind. Slowly go back and read.
अनि यो चाहिँ पक्कै पनि पुरानो करारमा छ। अनि त्यो चाहिँ तपाईँले पाउनु भएन भने तपाईँले घरमा गएर यो कुरालाई तपाईँले पढेर तपाईँले राख्न सक्नुहुनेछ।
Okay, Pastor, you can read it there.
नहुम 1को 7 यसरी लेखेको छ, परमप्रभु असल हुनुहुन्छ, सङ्कटको दिनमा उहाँ किल्ला हुनुहुन्छ, उहाँमा भरोसा गर्नेहरूलाई उहाँ चिन्नुहुन्छ। आमेन।
Amen. Amen. God says He will look after you, He will care for you, and He will protect you in the times of troubles.
अनि यो खण्डले चाहिँ परमेश्वरले तपाईँको जीवनमा चाहिँ उहाँले वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनि हरेक विपदको बेलामा, कष्टको बेलामा तपाईँलाई परमेश्वरले सम्हाल्नुहुन्छ भनेर यो पदले हामीलाई भनिरहेको छ।
God says that He is a stronghold. He will hold us tight in the day of trouble.
अनि यो खण्डमा चाहिँ परमेश्वर के हुनुहुन्छ? उहाँ चाहिँ हाम्रो किल्ला हुनुहुन्छ, जो किल्ला चाहिँ हाम्रो सङ्कट र विपदको बेलामा चाहिँ उहाँ खडा हुनुहुन्छ हाम्रो जीवनमा।
In the day of trouble, God will hold us tight, hold us tight, very tight.
अनि जब हाम्रो जीवनमा सङ्कट र विपदमा आउँछ भने, अनि त्यो बेला परमेश्वर चाहिँ हाम्रो किल्ला भइकन चाहिँ हाम्रो जीवनलाई एकदमै नजिकतामा उहाँले सम्हाल्नुहुन्छ।
Hug me now, tight, hold me tight.
यसरी एकदमै।
That's good, that's good.
अनि यसरी चाहिँ हामीलाई प्रभुले सम्हाल्नुहुन्छ।
That's what God is. God is our loving God. God cares for us. God loves us. And He's got everything planned for us.
अनि परमेश्वर साँच्चै असल परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ र हाम्रो जीवनमा उहाँले राखेको उद्देश्यलाई उहाँले पुरा गर्नुहुन्छ।
God will only answer our prayer and come to our rescue when we know Him, when we walk faithfully before the Lord every moment of the day.
अनि जब परमेश्वरले तपाईँहरूलाई सङ्कटको दिनमा चाहिँ परमेश्वर उद्धार गर्न आउनुहुन्छ भन्ने कुरा चाहिँ जब हामी चाहिँ परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ भने मात्र हाम्रो सङ्कटको घडीमा चाहिँ परमेश्वरले उद्धार ल्याउन सक्नुहुन्छ।
It says, in the day of trouble. What is trouble?
अनि यहाँ भनेको छ, त्यो सङ्कटको दिनमा भनेको छ, त्यो भनेको के हो त?
Trouble can mean so many things. Lack of job, lack of money, lack of food, frustration, fear, Worry, so many things.
अनि यो सङ्कट भनेको के त? सङ्कट भनेको चाहिँ तपाईँको हुनसक्छ, काममा तपाईँ काम पाउनु भएको छैन, आर्थिक समस्या हुनसक्छ, अथवा तपाईँले विभिन्न खानपिनको समस्या हुनसक्छ, अनि यो विभिन्न तपाईँको चिन्ता फिक्रीहरू हुनसक्छ। यो सङ्कटको हरेक कुरा भन्न खोजेको हो।
The best place to run to when you're in all these problems and trouble is to run to God.
अनि जब तपाईँ मेरो जीवनमा सङ्कट र विपद आउँछ भने अनि त्यो स्थान चाहिँ सुरक्षित स्थान त्यो मात्रै छ, त्यो चाहिँ परमेश्वर, जहाँ तपाईँ हामी दौडेर जानुपर्दछ।
I know what I did when I don't know how to handle my problems. When I don't know how to handle my troubles when I was young, I will go to the beach, take stone and throw.
अनि जब म जवान अवस्थामा थिएँ, अनि मेरो त्यो जवान अवस्थामा चाहिँ मेरो जीवनमा आएका सङ्कटहरू, विपदहरू मैले कसरी सम्हाल्ने भन्ने कुरा मलाई थाहा थिएन। र तर पनि म त्यो बेलामा चाहिँ म समुद्रको किनारमा जान्थेँ, अनि त्यो कष्ट चिन्ताको बिचमा चाहिँ म त्यहाँ ढुङ्गा हान्ने गर्दथेँ।
So when I throw this one, you think my troubles will go away? I throw my troubles away? No.
तपाईँलाई थाहा छ पक्कै पनि कहिलेकाहीँ हामी यसो पोखरीमा जाँदा ढुङ्गा हान्छौँ, ढुङ्गा पार गर्छौँ। अनि उहाँले भन्न चाहेको साँच्चै त्यो बेला ढुङ्गा हान्दै गर्दाखेरि मेरो चिन्ता, मेरो सङ्कटहरू, मेरो विपदहरू त्यो ढुङ्गाले पार गर्न सक्छ त? सक्दैन।
When I do that, throw a stone, who will get angry with me? The fish lah.
अनि त्यसपछि त्यहाँ
The fish. I fish swimming. The fish.
One more time, sir.
Yeah. So when I throw the stone, guess who will be angry with me? The fish one. They are swimming halfway, then a stone. Tok, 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 tok.
अनि त्यो बेला चाहिँ मसँग रिसाउने व्यक्ति चाहिँ को हुनुहुन्छ? त्यही मात्र हुन्छ जो चाहिँ माछा हो। माछा किनभने जब उसलाई समुद्रमा ढुङ्गा हान्दाखेरि कहिले माछा आउँदै गर्दा त्यो ढुङ्गाले उसलाई लाग्न सक्छ, अनि त्यस बेला ऊ रिसाउन सक्छ। माछा चाहिँ त्यो बेलामा रिसाउन सक्छ।
So sometimes when we don't know how to handle troubles, we get discouraged. And one of my friends, when he faced troubles, he would like to watch movie from morning until at night. Watch movies. Watch movie, finish, come out, pay money, watch movie again, pay money, until whole night. Will the trouble go away? No, it still stays.
अनि तपाईँलाई थाहा छ, जब हामी समस्या आउँदछ, सङ्कट आउँदछ, अनि त्यो बिचमा धेरै कुरा सम्हाल्न चाहिँ हामीलाई गाह्रो हुँदछ। कहिले हामी मुभी हेर्न जान्छौँ, कहिले हामी साथीहरू पुग्छौँ र त्यो साथीहरू मुभीहरू जाँदै गर्दाखेरि पनि हाम्रो सङ्कट र समस्याहरू पार लाग्दैन, त्यो त्यहीँ नै रहिरहन्छ।
One thing, if you face trouble, Christians over here, whatever trouble you face, you must still come to church. Amen?
अनि हामी इसाईहरू चाहिँ, हामी मण्डलीहरू चाहिँ हाम्रो जीवनमा चाहिँ कष्ट आउँदाखेरि, आपद विपद हुँदाखेरि पनि चाहिँ हामी चाहिँ समस्यालाई भाग्ने होइन, त्यो बिचमा चाहिँ तपाईँ हामी चाहिँ मण्डली आइराख्नु पर्दछ।
Amen?
Amen.
Turn to your neighbor, say, must come to church every Sunday, every Saturday.
अनि तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् कि आफ्नो दायाँ बायाँको साथीलाई प्रत्येक शनिबार तपाईँ मण्डली आउनुपर्छ भनेर भन्नुहोस् त एकचोटि।
Yes. When you come to church, in spite of your burden and trouble, when you come before God, God will begin to take it away when you say, God, I surrender all.
अनि जब तपाईँ मण्डली आउँदै गर्दा तपाईँको त्यस्तो बोझहरू, चिन्ताहरू तपाईँ ल्याउँदै गर्दा, मण्डली आउँदै गर्दाखेरि परमेश्वर त्यो सबै चिन्ता, फिक्रीहरू, त्यो बोझहरू परमेश्वर हटाउन सुरु गर्नुहुन्छ।
And I got a friend where she didn't know how to handle trouble. She would like to clean the house from morning to night, clean the floor, this corner, that corner.
अनि मेरो एउटा साथी थियो, जो साथी चाहिँ एकदमै यो कष्ट अथवा अप्ठ्यारो परेको बेलामा चाहिँ ऊ एकदमै रिसाउने गर्थ्यो। त्यो रिसाएको बेलामा चाहिँ बिहानदेखि बेलुकासम्म घर मात्रै पुछिराख्ने, सफा मात्रै गर्ने थियो। ऊ चाहिँ कसरी उसलाई चाहिँ त्यसलाई सम्हाल्ने भन्ने उसलाई आउँदैन थिएन।
I like this kind of friend. Come to my house when you got trouble. Clean for me.
मलाई यस्तो साथी, म यस्तो साथी मलाई रुच मनपर्छ। त्यो रिसाएको बेलामा चाहिँ मेरो घर बोलाउँछु, होइन, आइदियो भने उसले बिहानदेखि मेरो घर सफा गर्छ।
So when we're in trouble, the Bible says, bring all your burden to God. Bring your troubles at the feet of the cross. He cares for you.
अनि परमेश्वरको वचनले हामीलाई यो भन्नुहुन्छ, जब हामीलाई समस्या आउँदछ, जब हामीलाई विपत्तिहरू आउँदछ, परमेश्वरले भन्नुभयो त्यो समस्याहरू, हाम्रो बोझहरू चाहिँ परमेश्वरमा ल्याउनु र परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ।
As we said in the beginning, that God will perfect, God will help you, God will teach you, God will have a plan to make you strong and prosper in Him.
अनि परमेश्वर तपाईँ र मलाई चाहिँ त्यो कष्ट र विपदबाट परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, प्रभुले हामीलाई बढाउनुहुन्छ र परमेश्वर तपाईँलाई समृद्धि दिनुहुन्छ र परमेश्वरले तपाईँ र मेरो योजनालाई पुरा पनि गर्नुहुन्छ।
I'm a very old-fashioned man, right? I'm 69 years old.
अनि म अलि वृद्ध भएको छु र म चाहिँ अहिले 69 वर्ष पुगेको छु।
I still read my Bible this thick because the word got to be so big I cannot see.
अनि मैले यत्रो मोटो बाइबल पनि मैले अध्ययन गर्छु कि त्यो मोटो बाइबलमा चाहिँ ठुलो अक्षरहरू छ जो मैले पढ्न सक्छु।
So when I read the Bible, I put a bookmark there so that I will continue to read where I stopped.
अनि म चाहिँ जहिले बाइबल अध्ययन गर्दै, प्रभुको वचन अध्ययन गर्दै गर्दाखेरि जहाँ म सकिन्छु त्यहाँ चाहिँ मैले त्यो बुक मार्क राख्छु, चिन्ह राख्छु र फेरि त्यो सिधेको ठाउँबाट म निरन्तर त्यसलाई म अध्ययन गर्छु।
And so when I do my memory verses, I write down in a piece of paper my memory verses. Then after I think what I write, if I forget, I will write again so that the more I write, the more it gets
अनि जुन वचन पढ्न, जुन वचनले मेरो हृदयलाई छुन्छ र मैले त्यसलाई स्मरण गर्छु, त्यसलाई मैले पानामा लेख्न सुरु गर्छु। अनि कहिलेकाहीँ मैले त्यसलाई स्मरण गर्न सक्छु, कहिले बिर्सिनु फेरि म लेख्न सुरु गर्छु। हामी जति लेख्न सुरु गर्छौँ, जति हामी लेख्छौँ भने त्यो लेखेको कुरालाई चाहिँ हामीले स्मरण गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ।
So the more you read the Bible, the more you memorize God's word, the more you meditate on the Bible, you'll be strong because you know that God is with you.
अनि जति तपाईँ परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, जति तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, त्यति नै तपाईँ त्यो वचनमा तपाईँ जीवित हुनुहुन्छ र तपाईँले त्यो पदहरूलाई, खण्डहरूलाई स्मरण गर्न त्यसलाई तपाईँले सजिलो बन्दछ।
Psalms 119 says, 165 says that great peace have those who love your law, and nothing causes them to stumble.
अनि भजन 119को 165मा यसो भनेको छ कि परमेश्वरलाई प्रेम गर्ने मानिसहरू परमेश्वर, एकचोटि पढौँ त।
Yes, let's read it. Psalm 119, 165.
भजन 119, भजन 119, 165मा यसो लेखेको छ, तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूलाई महान शान्ति हुन्छ र तिनीहरूलाई कुनै कुराले ठेस लाग्दैन। आमेन।
Amen. Sometimes we have a lot of troubles, a lot of worries. You know why? Inside empty, don't have God's word to fill you.
अनि किन हामी धेरैचोटि सङ्कट र आपद विपद हामी चिन्तित हुन्छौँ? किन चिन्तित हुन्छौँ भने हामी भित्र परमेश्वरको वचन छैन, हामी भित्र त्यो परमेश्वरको वचन रोपेको छैन। अनि जब यो हुन्छ भने हामीलाई चिन्ता र फिक्रीले हामीलाई भर्दछ।
So it is important to read the Bible every day. Read even few verses, one chapter, two chapter every day. We have to read the Bible so that we'll be strong in Him.
अनि त्यसै कारण हामी हरेक दिन, प्रत्येक दिन परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। चाहे हामी सायद एक खण्ड होस्, चाहे छोटो होस्, हामी प्रत्येक हरेक दिन चाहिँ हामीले परमेश्वरको वचनलाई मनन गर्नुपर्दछ।
Okay, the Bible says that the word of God is like a shield, it will protect us. The word of God is like a sword that we can attack against the enemies.
अनि परमेश्वरको वचनले हामीलाई यो भन्नुहुन्छ कि परमेश्वरको वचन हाम्रो लागि ढाल हो, जसले चाहिँ हामीलाई हरेक विपद र आपदमा उहाँले हामीलाई रक्षा गर्नुहुन्छ, रक्षा सुरक्षा दिनुहुन्छ। र परमेश्वरको वचन चाहिँ एउटा तरवार हो, जसले समस्याको बेलामा हामीले हाम्रो वचनले हामीले त्यसलाई हतियारको प्रयोग गर्न सक्छौँ।
So I pray that you make a commitment this year, January 2026, that by the end of this year, you read at least 5 or 10 books of the New Testament.
अनि तपाईँले आज यो बिहान तपाईँले प्रतिबद्धता गर्नुहोस्, यो 2026लाई चाहिँ तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहुनेछ, परमेश्वरको वचनलाई पढेर सिद्ध्याउनु हुनेछ भनेर तपाईँले प्रतिबद्धता गर्नुहोस्।
There are four Gospels, Matthew, Mark, Luke, John. Try at least to read four books of the Bible by end of the year. Four.
अनि तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँले हाम्रो नयाँ करारको चाहिँ सुसमाचारको पुस्तक मत्ती, मर्कूस, लूका, यूहन्ना, त्यो प्रकार तपाईँले यो वर्ष तपाईँले पढेर सिद्ध्याउनुहोस्।
Only four, because I know there are 27 books in the New Testament, but four, when you read next year, next year when I come, you will be happy to see me. Wow, I read four books of the Bible.
अनि हाम्रो नयाँ करारमा चाहिँ 27वटा पुस्तक छ। तपाईँले 27वटा पुस्तकलाई पढ्न भ्याउनु भएन भने तपाईँले चारवटा पुस्तकलाई तपाईँले पढेर सिद्ध्याउनुहोस्। अनि अर्को वर्ष फेरि म आउँदै गर्दाखेरि तपाईँको मुहार चाहिँ हँसिलो मैले देख्न पाऊँ, ताकि तपाईँले त्यो पुस्तकहरू पढेर सिद्ध्याउनु भयो।
Amen?
Amen.
Read your Bible.
अनि तपाईँको परमेश्वरको वचनलाई, हाम्रो बाइबललाई हामीले अध्ययन गर्ने बानी बसालौँ।
Because if you don't read the Bible, you don't have the Word of God within you. When troubles come, when problems come, we will get so discouraged and we will turn away from God, which is sad.
अनि हामी जब परमेश्वरको वचन अध्ययन गर्दैनौँ, हामीले मनन गर्दैनौँ भने जब सङ्कट र विपदको समय र घडी आउँदछ, अनि हामी भित्र परमेश्वरको वचन नरहेकाले गर्दा चाहिँ हामी त्यो दुःख, कष्ट अथवा समस्याबाट हामी परमेश्वरबाट टाढा हुन्छौँ।
When we walk upon the face of this earth, there will always be challenges, there will be problems, there will be difficulties, there will be things that try to make us lose our faith and hope in God.
अनि जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ मण्डली, यो कुरा सुनेर बस्छौँ, हाम्रो जीवनमा चुनौती, दुःख, कष्टहरू आइ नै रहन्छ, त्यो कुराहरू रहि नै रहन्छ।
So there is no safe and smooth sailing path. Every day when we face challenges, we face setbacks, we have to always get back to God and say, "Lord, Help me.
अनि हामी असल दिनमा मात्र होइन, तर हाम्रो हरेक दिन, हरेक पटक हामी चाहिँ चुनौती र सङ्घर्ष अथवा हामी कष्टको सामना गर्छौँ भने हामी त्यो बिचमा परमेश्वरतर्फ फर्किनुपर्छ र हामीले भन्नुपर्छ, प्रभु हामीलाई यो समस्याबाट अथवा यो कष्टबाट हामीलाई सहायता गर्नुहोस् भनेर हामीले भन्नुपर्दछ।
Matthew chapter 5 verse 48 says that you shall be perfect just as your Father in heaven is perfect.
अनि मत्ती 5:48मा यसरी भनेको छ, जसरी तपाईँ स्वर्गमा हुने पिताको सिद्धता हुनु, तपाईँ पनि त्यो सिद्धतामा तपाईँ हुनुहुन्छ भनेर भनेको छ।
The verse before that.
अनि मत्ती 5:48।
Right? The word perfect means complete and whole.
अनि यहाँ यसरी लेखेको छ, यसकारण स्वर्गमा हुनुहुने तपाईँका पिता सिद्ध हुनुहुन्छ, त्यस्तै तपाईँ पनि सिद्ध हुनुहोस् भनेर मत्तीमा भनेको छ।
Perfect doesn't mean that there's no harassment from the world. Perfect doesn't mean there's no temptation. Perfect doesn't mean there's no persecutions from the world.
अनि यो सिद्धता भनेको चाहिँ तपाईँ पूर्णता हुनुभयो भन्न खोजेको होइन। यो सिद्धता भनेको चाहिँ तपाईँलाई चुनौती आउँदैन, सङ्घर्ष हुँदैन, यो पृथ्वीमा रहँदै तपाईँलाई समस्या, के आपद विपद हुँदैन भन्न खोजेको होइन।
Why? Perfect means all this will come to make us to be better Christians for the Lord.
अनि यो सिद्धता, यो भन्न चाहेको कुरा चाहिँ तपाईँको जीवनमा आउने सबै सङ्कट र विपद र आपदले तपाईँलाई चाहिँ एउटा असल र सिद्ध विश्वासी बनाउने कुरा गर्दछ।
As long as we hold close to the Lord and all the winds may blow against us, God will not let us go.
अनि जबसम्म तपाईँ परमेश्वरमा गाँसिनुहुन्छ, जोडिनुहुन्छ भने संसारबाट आउने हुरी बतासले तपाईँलाई केही पनि गर्न सक्दैन।
And 2 Timothy chapter 3 verse 12 says that those who live godly in Christ Jesus will suffer persecutions.
अनि दोस्रो तिमोथी 3:12ले के भन्छ भने यहाँ यसो लेखेको छ, हो ख्रीष्ट येशूमा भक्तिपूर्ण जीवन बिताउने चाहने सबैले सतावट भोग्नेछ भनेर भनेको छ।
Who don't like this verse?
अनि यो खण्ड, यो पद कसलाई मन पर्दैन?
You are in Jesus, you are Christian, you will suffer persecutions.
अनि तपाईँलाई यो बुझ्नुहोस् कि जब हामी ख्रीष्टमा छौँ, हामी विश्वासी छौँ भने हाम्रो जीवनमा चुनौतीहरू आउँछ, खेदो सतावटहरू हाम्रो जीवनमा निश्चय नै आउँदछ।
Yeah, we don't just like this Bible, we memorize. This one, wow, suffer persecution, I don't want. All have to come together.
अनि कहिलेकाहीँ तपाईँ मलाई चाहिँ परमेश्वर वचनले तिमी चाहिँ ज्योति हो अथवा तपाईँ असल भने हामी अति आशिष कुरा सुन्छौँ र कहिले दुःख कष्टको कुरा चाहिँ हामी लिन चाहँदैनौँ। तर बाइबल चाहिँ सबै कुराको मिश्रण हो जुन हामीलाई परमेश्वरले दिनुभएको छ।
At your own time, write down Job chapter 23 verse 10. Job chapter 23 verse 10.
अयुबको अयुब 23 अध्यायको 10 पद तपाईँले लेख्नुहोस्।
23 verse 10. Never mind, don't turn to it. It says that when he has tested me, I shall come forth as gold.
अनि त्यसपछि उहाँ त्यसले लेखेको, जब परमेश्वरले मलाई जाँच गर्नुहुन्छ भने म त्यो जाँचको बिचमा चाहिँ सुन जस्तै भएर म निखारिनेछु भनेर भनेको छ।
Everybody likes gold. Huh? I got a gold ring here.
अनि तपाईँ सबैले सुन कतिलाई मन पर्दैन?
Sometimes when I'm too fat, I got to go and make the ring bigger.
अनि त्यो कहिले सुन चाहिँ मेरो हातमा छ, कहिले सुन चाहिँ म कहिले ठुलो बनाउँछु यो हातमा लगाएको।
Now this ring thinner can just go in, come out easy. But this one difficult to come out, better stay here.
खकुलो भयो भने चाहिँ पक्कै पनि तपाईँको हातबाट फुस्किन्छ। अनि त्यो फुस्केपछि तपाईँलाई थाहा छ, सुन हरायो भने तपाईँलाई कति गाह्रो हुन्छ। त्यसलाई उहाँले चाहिँ त्यो नफुस्किने तरिकाले, है, नफुस्किने तरिकाले लगाइराख्नुहुनेछ।
Right? We like gold. Everyone likes gold.
अनि के सबैले तपाईँले सुन रुचाउनुहुन्छ, रुचाउनुहुन्न, मनपर्छ पर्दैन तपाईँहरूलाई?
Okay, let me see some sister wear earring, gold ring, necklace. Very good.
हाम्रो दिदीबहिनीहरू कानमा तपाईँले सुनको झुम्का लाउनु भएको छ होला, घाँटीमा सिक्री झुन्डाउनु भएको, त्यो राम्रो कुरा हो।
But gold is not easily made. Got to go through a lot of process.
अनि तपाईँलाई थाहा छ, सुन सजिलो प्रकारले बन्दैन होइन। सुन निखारिनलाई, सुन बन्नको लागि उसले धेरै प्रक्रियाबाट जानुपर्दछ।
So after a while of many processes, then gold finally comes out.
अनि यो सुन बन्नको लागि उसले धेरै चरणहरू पार गर्नुपर्दछ। अनि त्यो चरणहरू पार गरेपछि मात्र एउटा सिद्ध एउटा सुनको नतिजा अथवा सुन भएर निक्लिँदछ।
There are three types of gold. First is pure gold, 916 and 860.
What is that mean?
There are three types of gold: best, best, second best, not bad.
अनि यहाँ चाहिँ तीन प्रकारको सुनको तह छ अरे। एउटा चाहिँ एकदमै उत्कृष्ट सुन, एउटा चाहिँ एउटा सामान्य र एउटा अर्को त्योभन्दा अलिक कम स्तरको सुन, तीन तहको सुन छ अरे।
But if we like gold, so it means that we must also be able to go through persecutions, problems, difficulties.
अनि यदि तपाईँ त्यो मूल्यवान बन्न चाहनुहुन्छ भने, तपाईँ सुन जस्तै त्यो बहुमूल्य बन्न चाहनुहुन्छ भने, सुन जसरी निखारिनु पर्छ, खारिनु पर्दछ, हामी इसाई जीवनमा त्यस्तै प्रकारले जब खारिन्छौँ, निखारिन्छौँ भने हाम्रो मूल्य बढ्दछ।
Now gold in Singapore price very expensive.
Nepal to.
Nepal too. Wow.
अनि अहिले सिङ्गापुरमा चाहिँ सुनको भाउ चाहिँ यति माथि बढेको छ अरे। सिङ्गापुरमा मात्रै होइन, नेपालमा पनि त्यस्तै भएको छ।
Well, anyway, those who have money, they can buy. We're happy for you.
अनि जोसँग पैसा छ त्यसले किन्न सक्छ, अब अरूसँग छैन भने, अब पैसा छैन भने किन्न सकिँदैन पक्कै पनि।
So the prophet Job says that when God has tested me, when God has put me through many tests, I shall come forth as gold.
अनि जब यहाँ अयुबले के भन्दैछ भने, जब परमेश्वर मेरो जाँच गर्नुहुन्छ र त्यो जाँच गर्दै गर्दाखेरि परमेश्वरले त्यो हरेक कष्ट, जाँच र चुनौतीबाट मलाई परमेश्वरले सुन जस्तै निखाल्नुहुनेछ भनेर यो अयुबले भनेको छ।
So in order for God to work a perfect work in us, we have to go through many challenges. We have to go through many difficulties.
अनि हाम्रो जीवनमा पनि परमेश्वर, जब हामी परमेश्वर हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ भने हामीलाई सजिलो छैन कि परमेश्वरले हामीलाई विभिन्न तहबाट, विभिन्न चरणबाट परमेश्वरले हामीलाई ल्याउनुहुन्छ।
We thank God for a mercy God, merciful God who knows us, who knows we are weak, and yet He will continue to help us.
अनि हामीलाई थाहा छ, हामी यति असल परमेश्वरलाई, दयालु परमेश्वरलाई विश्वास गरेका छौँ कि हाम्रो जीवन परमेश्वरलाई थाहा छ, हामी को छौँ, हामी के छौँ, हाम्रो कमजोरीहरू परमेश्वरलाई थाहा, तर पनि परमेश्वरले हामीलाई यो बावजुद पनि परमेश्वरले हामीलाई प्रेम गरिराख्नु भएको छ, योजनामा राख्नु भएको छ।
Let's look at how we can live a perfect life.
अनि हामी यसरी हेरौँ, हामी कसरी एउटा सिद्ध जीवन जिउन सक्छौँ।
Okay, everybody read together. How can you live a perfect life? Number one.
अनि हामीले यो सिद्ध जीवन कसरी जिउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। पहिलो नम्बर, अर्को स्लाइडमा जानुभयो।
Yes, the next one. Have nothing to do with the things of the world.
अनि यहाँ भन्न चाहेको चाहिँ संसार कुराहरूलाई चाहिँ हामीले वास्ता गर्दैनौँ।
The Bible says we are in the world, we are part of the world, but we don't belong to the world.
अनि हामीले बाइबलले सम्झ हामी संसारका हौँ र हामी संसारमा छौँ, तर हामी संसारको होइनौँ।
At your own time, just read 1 John chapter 2, verse 16 and 16. You can go write it down and go back and read.
अनि तपाईँले यो पहिले यूहन्ना 2 को 15 र 16 तपाईँले त्यहाँ लेख्नुहोला, घरमा गएर पढ्न सक्नुहुन्छ। यसै लेखेको छ, संसार र संसारको कुरालाई प्रेम नगर। यदि कसैले संसारलाई प्रेम गर्छ भने उसमा पिताको प्रेम हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको घमण्ड पिताबाट होइन तर संसारबाट आउँदछ।
So it's so difficult to live a life when you're not following into the world system. A lot of temptation, a lot of challenges that face us.
अनि हामी संसारमा छौँ र संसारको तहबाट हामी जिउनलाई बहुत गाह्रो छ, होइन, कठिनाइ छ, विभिन्न चुनौतीहरू, जीवन परीक्षाहरू आउँदछ।
So it is very important to say, God, I belong to Jesus and I have nothing to do with the things of the world.
अनि हामीले यो भन्न सक्नुपर्छ मण्डली, म चाहिँ ख्रीष्टको भएको छु र यो संसारको थोकले मलाई असर पार्दैन भनेर तपाईँ र मैले भन्न सक्नुपर्दछ।
It doesn't matter when we fail. It doesn't matter when we struggle. It doesn't matter when we are not able to lead a pattern of Christian life. We can always repent and get back to God again.
अनि हाम्रो हरेक अवस्थामा चाहे तपाईँले लड्नुहुन्छ, तपाईँले गलत गर्नुहुन्छ, चाहे तपाईँ कमजोरितामा हामी कहिलेकाहीँ हामी लड्छौँ होला, तर पनि यो सबै बावजुद बिचमा पनि परमेश्वर हामी फर्किनुपर्छ, जहाँ चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
Whatever we share with you on the screen, it's on the computer. If you need a copy, ask Pastor Nipesh to send it to you.
अनि जति हामीले स्क्रिनमा देखाएको स्लाइडहरू छ, यदि तपाईँलाई त्यो चाहिन्छ भने हाम्रो राकेश भाइ यहाँ हुनुहुन्छ, उहाँले त्यो गरेर तपाईँलाई दिन सक्नुहुनेछ।
Amen?
Amen.
This is how you grow. This is how we can learn and love the Word of God.
अनि यसरी नै हो हामी कसरी, यसरी नै हामी वृद्धि हुने, हाम्रो विकास हुने के परमेश्वरको वचनबाट।
Secondly, how we're going to live a perfect life is that you must love the Lord your God with all your heart, with all your soul, with all mind.
अनि यो पहिलो नम्बर चाहिँ तपाईँले हामी कसरी सिद्ध जीवन जिउने भन्ने पहिलो हामीले पहिलो पद हामीले हेऱ्यौँ, जुन चाहिँ संसारको कुरालाई चाहिँ हामी त्यो संसारको कुरापट्टि हामी मन लगाउँदैनौँ। र दोस्रो चाहिँ के छ भने परमेश्वरले हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले हामीलाई परमेश्वरलाई प्रेम गर्नुपर्दछ।
So sad. Some Christians only love God on Saturday when they come to church.
अनि यस्तो विश्वासीहरू छन् कति चाहिँ ऊ शनिबार मण्डली आउँदा मात्रै परमेश्वरलाई प्रेम गर्ने मानिसहरू छन्।
Very quiet, huh? Oh.
के सबै शान्त बस्नुभयो त मण्डली?
Only out of 7 days, you only love God on Saturday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Sunday, you live your life and it is not so good.
अनि हामी यति यस्तो विश्वासीहरू जो चाहिँ हामी शनिबार एक दिन चाहिँ मण्डलीमा आएर परमेश्वरलाई प्रेम गर्छौँ र त्यसपछि हामी आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार फेरि हामी संसारमा जान्छौँ र संसारमा हराइपठाउँछौँ।
Yeah, Monday, Tuesday, Wednesday, Thursday, Friday, Sunday, you don't read the Bible, you don't pray, don't do anything. Saturday morning, you pray, God, forgive me, I will come to church.
अनि हामी आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार चाहिँ हामी बाइबल छुँदैनौँ, बाइबल पढ्दैनौँ, तर हामी अनि शनिबार मण्डली आउँछ नि परमेश्वरको हामी प्रार्थना गर्छौँ, प्रभु हामीलाई क्षमा दिनुहोस्, हामी पश्चाताप गर्छौँ भन्छौँ शनिबार आएर।
Turn to your neighbor and say, "You must love God more."
अनि तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, दायाँ बायाँको साथीलाई भन्नुहोस्, तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ, तपाईँले परमेश्वरलाई धेरै प्रेम गर्नुपर्छ भन्नुहोस् तपाईँले दायाँ बायाँको साथीहरूलाई।
You must love God more. You must love God more. Yes. Say it loud. You must love God more.
अलिक ठुलोसँगले भन्नुहोस्, परमेश्वरलाई तपाईँले धेरै प्रेम गर्नुपर्छ भन्नुहोस्।
Yes. You know, God is worthy of love. God loved us that He sent Jesus Christ to die for you and me so that we may become Christians.
अनि तपाईँलाई थाहा छ, परमेश्वर यो प्रेमको योग्य हुनुहुन्छ, किनकि उहाँले आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभयो र परमेश्वरले हाम्रो लागि परमेश्वरले पुत्र पठाउनु भयो र हामीले परमेश्वरको जीवन प्राप्ति गर्यौँ, मुक्ति प्राप्ति गर्यौँ।
Loving God with all your heart, wait, with all your soul, with all your mind, with your anything. Loving God also with your money and bank account.
अनि परमेश्वरमा यहाँ भनेको चाहिँ, परमेश्वरलाई तिम्रो सारा हृदयले प्रेम गर, सारा प्राणले प्रेम गर, सारा समझले प्रेम गर। त्यति मात्र होइन, तर आफूसँग भएको सारा स्रोत साधनले, रुपियाँ पैसाले, कामले अथवा विभिन्न तरहले परमेश्वरलाई प्रेम गर भन्न खोजेको हो।
You must not love your rupiah more than God. Your money must say, "God, everything I have belongs to you."
अनि तपाईँले यो भन्नु हुँदैन कि परमेश्वरलाई चाहिँ कम र तपाईँसँग भएको पैसा, रुपियाँ पैसालाई प्रेम गर्नु, त्यो हुँदैन।
Woo!
तर तपाईँसँग भएको रुपियाँ पैसाले पनि परमेश्वरलाई प्रेम गर्नुपर्दछ।
Amen?
Amen.
Oh, very quiet, huh?
साँच्चै तपाईँलाई चित्त बुझियो जस्तो छ है।
Yeah, it's true. If you don't love God and put God first, your Christian life will always face a lot of problems.
अनि यदि तपाईँले साँच्चै नै परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरलाई पहिलो स्थान दिनु राख्नु भएन भने पक्कै पनि हाम्रो जीवनमा धेरै चुनौतीहरू हामीले सामना गर्नुपर्दछ।
I share with you my Pastor Pauline and my personal testimony.
अनि म अब पास्टर अनि हाम्रो व्यक्तिगत हाम्रो गवाही तपाईँलाई बताउन चाहन्छु, पास्टर पोलिन र हाम्रो।
40 over years ago, before we became pastors,
अनि 40 वर्ष अगाडिको कुरा हो, जो चाहिँ हामी सेवामा पास्टर हुनुभन्दा अगाडि कुराहरू हो।
in the church that we worship, the pastor said that we need some money to buy a van.
अनि त्यसपछि हाम्रो मण्डलीको पास्टर हुनुहुन्थ्यो, जसले चाहिँ हाम्रो मण्डलीमा चाहिँ एउटा भ्यानको आवश्यकता परिरहेको छ र पैसा चाहिरहेको छ भन्नुभएको थियो।
Van? How you call van? Mobile.
Van.
Van, yes. Right? And so, we just got married. 2 months after we got married, when we heard the announcement, we felt that we need to give something to the Lord.
अनि हामी भर्खरै विवाह गरेको 2 महिना मात्रै भएको थियो। अनि हामी त्यो मण्डली जाँदै गर्दाखेरि अनि हामीलाई परमेश्वरले के हामीलाई यो महसुस भयो कि परमेश्वरले हामीलाई त्यो कुराको लागि केही दिनु भनेर भन्नुभएको हामीलाई महसुस भयो।
That's why the Bible says you must love the Lord your God with all your soul, with all mind, with all might, with your everything. Because if you don't love God first, put God first, the rest will pull you down.
अनि तपाईँले चाहिँ हाम्रो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा हृदयले, मनले, समझले प्रेम गरेन भने हामीसँग भएका अरू कुरा सबै त्यो पछाडि आउँदछ, पछाडि हट्दछ।
When there's a need for the church to buy a van, we both of us agreed that we should give the Lord a sum of money.
अनि त्यो बिचमा हामीलाई गाह्रो थियो, हामीलाई अप्ठ्यारो थियो, तर पनि हामीलाई यो महसुस भयो कि यो बिचमा चाहिँ मण्डलीको लागि, मण्डलीको आवश्यकताको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हामीलाई भयो।
It was a big amount in Singapore.
अनि त्यो सिङ्गापुरमा चाहिँ सानो त्यो बजेट थिएन, तर त्यो ठुलो एउटा चाहिँ रकम थियो त्यो भ्यान किन्नको लागि।
Few thousand dollars that we just agreed we want to give to God. We take it and say, "Pastor, we give it to the church to buy a van."
अनि त्यसपछि हामीले सरसल्लाह गऱ्यौँ र त्यसपछि हामीले केही हजारको मात्र राखेर अनि हामीले मण्डलीको पास्टर भने, पास्टर हामीले तपाईँको भ्यान मण्डलीको लागि हामीले यो भ्यान किनेर हामीसँग यो रकम तपाईँको लागि भनेर हामीले दियौँ।
What is it difficult to give? Is it difficult to give? It was difficult to give because money.
अनि यो पक्कै पनि पैसा दिनको लागि कठिन छ, गाह्रो छ, यो हामीलाई सजिलो छैन।
We struggle. Everybody wants money, isn't it?
के पक्कै पनि सबैजनालाई पैसा रुपियाँ चाहिन्छ, चाहिँदैन?
Everybody needs money to do a lot of things.
अनि जब तपाईँ हामीसँग आर्थिक हुन्छ, अब रुपियाँ पैसा हुन्छ भने हामीले धेरै कुरा गर्न सक्छौँ।
So whether you're poor or you're from Singapore or from anywhere, God will test our heart whether we'll love Him more or we'll love money more.
अनि तपाईँ र परमेश्वर, चाहे हामी सिङ्गापुरियन हो, चाहे हामी नेपाली हो, चाहे तपाईँ गरिब, चाहे धनी, अब कुनै पनि अवस्थाको भयो भने तर परमेश्वरले तपाईँ र मेरो हृदयलाई जाँच चाहिँ गर्नुहुन्छ।
You see, from that start, when we begin to give to God without even thinking of our future. We don't have children yet. We just married for 2 months.
अनि त्यसो हाम्रो बालबालिकाहरू, हाम्रो छोराछोरी पनि थिएन, तर हामी भर्खरै विवाह गरेको 2 महिना मात्रै भएको थियो।
2 months.
अनि भर्खरै 2 महिना मात्रै भएको थियो विवाह भएको।
And we had our future. We just got married. We have to think of our house. We got to think our children. We got to think our career. We got to think our bank account savings.
अनि भर्खरै विवाह भएकाले गर्दाखेरि चाहिँ हामीले चाहिँ भविष्यको चिन्ता सोच्नुपर्ने थियो, हाम्रो छोराछोरीको, हाम्रो आउने बालबालिकाहरूको सोच्नुपर्ने थियो, ब्याङ्क एकाउन्टमा ब्यालेन्स राख्नुपर्ने थियो, घरहरू, सो धेरै कुराहरू थियो हामीले गर्नुपर्ने कुराहरू चाहिँ।
Especially in Singapore, everything is money.
अनि तपाईँलाई थाहा छ, सिङ्गापुरमा चाहिँ सबै कुरा चाहिँ पैसा नै हो। पैसा छ भने ठिक छ, पैसा छैन छैन केही पनि Money.
Correct or not? Nepal also same. Everything is money. No money, no talk.
होइन, नेपालमा त्यस्तो छैन, तर पनि हामी चाहिँ सबै ठाउँमा पैसाको धेरै महत्त्वपूर्ण छ।
We didn't even think our future because we are about to get a flat to stay. Then how, when the children come, we didn't think all this. What we think was God. The church needs money. Okay, a few thousand dollars, go and buy.
अनि हामीले त्यो बेसमा चाहिँ हामीले घर सोचेनौँ, हामीले हाम्रो फ्ल्याटहरू सोचेनौँ, हाम्रो भविष्य कुरा सोचेनौँ, तर परमेश्वरले हामीलाई त्यो कुरा भन्नुभयो ताकि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने अनि हामीले त्यो कुराहरू चाहिँ परमेश्वरको लागि हामीले लगानी गऱ्यौँ अथवा हामीले परमेश्वरको लागि गऱ्यौँ।
And the pastor said, we will take it as a loan from you. We will return to you. Now we told him, no need.
अनि त्यो पास्टरले यति अब उहाँले निकै भारी नै रकम दिनुभएको रहेछ। अनि पास्टरले उहाँलाई यो भन्नुभयो, यो चाहिँ हामी एउटा चाहिँ लोन भनेको एउटा सापट्टिको रूपमा लिन्छौँ र पछि हामी तपाईँलाई फर्काउँछौँ भनेर उहाँको पास्टरले उहाँलाई भन्यो। तर पास्टरले उहाँलाई भन्यो हामीलाई पर्दैन भनेर मैले भने भनेर भन्नुहुन्छ।
See, when we begin to trust God, even without knowing what is going to happen to your future, we haven't got a house, we haven't have children, we got plan for all this, but all this didn't get to our mind. What got to our mind was like, the church need money, buy van, go.
अनि यो समयमा चाहिँ हामीलाई हामीले धेरै कुराहरू गर्नुपर्ने थियो, अथवा धेरै कुरा आवश्यकताहरू थियो, हामीले धेरै कुरा सोच्नुपर्ने थियो। तर जब परमेश्वरले सबै बिचमा चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले परमेश्वरलाई यो कामहरू हामीले गऱ्यौँ अथवा हामीले यो कुरा परमेश्वरको राज्यमा उहाँलाई हामीले मण्डलीको लागि दियौँ।
You cannot grow and you will never be a strong Christian if you're very stingy with your money.
अनि यदि तपाईँ चाहिँ पैसामा लालची हुनुहुन्छ अथवा लोभी बन्नुहुन्छ भने तपाईँ साँच्चै नै क्रिस्चियन यात्रामा वृद्धि हुन सक्नु हुँदैन।
Some people say, God, you touch my heart, but don't touch my money. Money, yeah?
अनि त्यसपछि चाहिँ हामी धेरैचोटि हामीले भन्छ, प्रभु तपाईँले मेरो हृदय छुनुभयो, मलाई तपाईँले हृदय छुनु भन्छ, तर कहिले पनि तपाईँले भन्नु मेरो पैसा छोयो भन्नु हुँदैन तपाईँहरूले हामीले।
It will never happen.
अनि यो हुँदैन पनि मण्डली, यो हुँदैन पनि यसरी।
If God cannot touch your money,
यदि तपाईँको पकेटमा तपाईँको रुपियाँ पैसाले परमेश्वरले छुँदैन भने
God cannot touch your heart.
तपाईँको हृदयलाई परमेश्वरले छुन सक्दैन।
Turn to your neighbor and say, don't love money more than God.
अनि तपाईँले आफ्नो दायाँ बायाँको साथीलाई भन्नुहोस्, अनि परमेश्वरलाई भन्दा तपाईँको रुपियाँ पैसालाई प्रेम नगर्नुहोस् भनेर भन्नुहोस् एकचोटि।
Don't love money more than God. Is money important? Yes, money is important.
परमेश्वरलाई भन्दा तपाईँको रुपियाँ पैसालाई प्रेम नगर्नु भन्नुहोस्। हामीलाई थाहा छ पैसा रुपियाँ आवश्यकता छ, खाँचो छ, महत्त्वपूर्ण छ।
It was a step that we took that we didn't know what's going to happen to our future.
अनि हामीले यो सोचेर भविष्यमा के हुन्छ भनेर, तर हामीले सबै चिन्ता बिक्रीको बोझ बिचमा पनि हामीले यो कुरा गऱ्यौँ।
And especially in Singapore, you need money to live.
अनि गर्दा चाहिँ विशेष गरी सिङ्गापुरमा पैसा छैन भने बाँच्न सक्दैन, त्यसले चाहिँ बाँच्नको लागि पनि रुपियाँ पैसा चाहिन्छ।
No Singapore, no money, difficult to live. You have a lot of problems.
अनि यदि सिङ्गापुरमा चाहिँ रुपियाँ पैसा राम्रो छैन अथवा आर्थिक कुरा राम्रो छैन भने चाहिँ त्यहाँ जिउन बाँच्न त्यहाँ हरेक कुरा गर्न बहुत कठिन छ, गाह्रो हुन्छ।
We hardly share this testimony. It happened like 40 years ago. We hardly talk because we feel that there's nothing much to be proud of or brag of.
अनि हामीले यो धेरै भन्दैनौँ, हामीले कहिलेकाहीँ मात्रै भन्छौँ र यो 40 वर्ष अगाडि कुराहरू हो। र यो जुन कुरा चाहिँ हामीले यो फेरि भन्दै गरेर चाहिँ हामीले यो गर्यो त्यो गर्यो भन्न खोजेको होइनौँ।
So when you begin to release and trust God in your future, trust God that He will take care of your future. Give God your money first.
जब तपाईँले परमेश्वर भरोसा गर्नुहुन्छ, उहाँलाई तपाईँले विश्वास गर्नुहुन्छ र तपाईँले परमेश्वरलाई दिनुहुन्छ भने पक्कै पनि भविष्यको कुराहरू तपाईँ परमेश्वरले तपाईँलाई चिन्ता, भविष्यको चिन्ता परमेश्वरले गर्नुहुन्छ।
And then give God your life.
अनि त्यति मात्र होइन, रुपियाँ पैसा मात्र होइन, तर तपाईँको जीवन पनि परमेश्वरलाई समर्पण गर्नुहोस्।
So when you love God with all your heart, with all your soul, with your mind, God will take care of you.
अनि जब तपाईँले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नुहुन्छ भने पक्कै पनि तपाईँको जीवनको हरेक कुराहरू परमेश्वरले वास्ता राख्नुहुन्छ, ख्याल गर्नुहुन्छ।
A lot of people in Singapore say, Peter Pauline, you stupid. You get married 2 months later, you need to save for your house, you need to save for children. Why you give so much to God?
अनि त्यसपछि त्यहाँ मेरो मित्र साथीले मलाई पास्टर पोलिन र पास्टर पिटर चाहिँ एकदम मूर्ख मान्छे हो, भर्खरै बिहा गरेर यत्रो रुपियाँ पैसा किन दिएको होला, उसको घर चाहिँ छैन, उसलाई घरको लागि हुन्थ्यो होला, विभिन्न कुराको लागि त भने साथीहरूले।
So when the pastor said, you loan it to us, we told him, no need, we give it to God.
अनि परमेश्वर उहाँको पास्टरले उहाँलाई भन्नुभयो, यत्रो ठुलो होइन रुपियाँ पैसा चाहिँ यति धेरै छ, यो चाहिँ हामीले एउटा सापटकोमा लिन्छौँ, अब अनि हामी फर्काउँछौँ भनेर भन्नुभयो। तर उहाँले चाहिँ पास्टर हामीलाई पर्दैन भनेर मैले पास्टरलाई भने।
Every amount, every money that you give to church, you buy this, you buy that, God will remember. No need say, "Pastor, I buy the drum, take photo with me, drums." No need.
अनि तपाईँले मण्डलीमा दिएको हरेक रुपियाँ पैसाहरू, तपाईँले दिएका हरेक कुराहरू परमेश्वरले त्यो ख्याल राख्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यो तपाईँलाई परमेश्वरले दिनुहुन्छ। हामी कतिचोटि चाहिँ हामीले केही किन्यौँ, हामीले केही गऱ्यौँ भने चाहिँ, अनि हामीले जस्तै ड्रम किन्यौँ, अब सामान किन्यौँ भने हामी फोटो हाल्छौँ, फोटो किन्छ, देखाउँछौँ।
Take an envelope and say, "Pastor, this one, 20, 35,000 Nepalese money, rupiah.
रुपियाँ, रुपियाँ।
Rupiah. Okay, it's for the drum set. No need put name and put inside here."
अनि कति अब हामी चाहिँ अब कसैलाई मण्डली खाँचोमा चाहिँ अब हामीले त्यो मण्डली दिनुपर्छ भने अनि त्यहाँ चाहिँ हामीले ड्रमको लागि 35,000 भनेर हामीले हाल्न सक्छौँ, त्यहाँ नाम लेख्नु पर्दैन।
Of course, this one we thank Pastor Robin and Pastor Angela for being well proud of you. God bless you. Good job.
अनि यो सेवा हाम्रो, होइन, पास्टर रबिन र एन्जेलाको तर्फबाट हामीलाई यो प्रभुले जुटाउनु भयो, हामी उहाँलाई धन्यवादी छौँ।
And so when we gave God, we just gave with all our heart because we know that God will take care of our future.
अनि परमेश्वरलाई जब हामीले दिन्छौँ, हाम्रो सारा हृदयले दिन्छौँ भने पक्कै पनि तपाईँको भविष्य परमेश्वरले वास्ता गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ।
As I say, I hardly share this testimony because I want to encourage you, because we know that money is important for us.
अनि तपाईँलाई थाहा छ, म एकदमै किन यो कुरा कमै मात्र भन्छु भनेर मैले तपाईँलाई किन भने भने हाम्रो जीवनमा चाहिँ रुपियाँ पैसाहरू चाहिँ गाह्रो छ, हामीलाई दिन गाह्रो छ, यो कुरा गर्न गाह्रो छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा छ।
But loving God with all your heart, all your soul, your mind is the utmost important.
अनि तपाईँलाई म यो कुरा उत्साह दिन चाहन्छु कि ताकि यो सबै कुराको बिचमा तपाईँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा समझले परमेश्वरलाई प्रेम गर्ने तपाईँ गर्नुहोस्।
You see, when you take care of God's kingdom, when you show love and concern for God's kingdom by giving your time, your energy, your money, God will take care of you.
अनि आज मण्डलीको कुरा बुझ्न आवश्यक छ हामीले।
Amen.
यदि तपाईँले परमेश्वरको राज्यको विषय तपाईँ चिन्तित हुनुहुन्छ, तपाईँले समय दिनुहुन्छ, तपाईँले आफ्नो बलहरू खर्च गर्नुहुन्छ भने पक्कै पनि तपाईँको जीवनको कुरा परमेश्वरले ख्याल राख्नुहुन्छ।
Today, when I look back,
अनि जब म आज यो दिनलाई यहाँ, आज यो दिनमा आएर म पछाडिलाई म स्मरण गर्छु बितेका दिनहरूलाई।
today as we look back, we didn't treasure our money more than God.
अनि आजको दिनसम्म हामीले यो जीवन कहिले पनि परमेश्वरभन्दा हाम्रो धन सम्पत्तिलाई माथि राखेनौँ।
God says that if you love God and His kingdom and His righteousness, He will take care of all things according to Matthew chapter 6, verse 33.
अनि परमेश्वरको जब हामीले उहाँको राज्यलाई हामी सारा हृदयले परमेश्वरलाई प्रेम गर्छौँ, उहाँको राज्यमा हामीले प्रेम गर्छौँ भने पक्कै पनि तपाईँ हाम्रो भविष्यका सबै कुराहरू परमेश्वरले ख्याल राख्नुहुन्छ।
And so we came into the full-time ministry.
अनि जब त्यसपछि हामी एउटा फेरि पूर्णकालीन सेवकाईमा हामी आयौँ।
Some churches in Singapore like us started a very small, no salary.
अनि जसरी मण्डली चाहिँ अब सिङ्गापुरमा चाहिँ सानो मण्डलीमा सुरु गर्दाखेरि सेवा आउँदाखेरि चाहिँ कुनै पनि तनखाहरू तलबहरू हुँदैन।
You have to take care of your allowance, you have to trust God and believe God that God will carry you through.
अनि त्यसपछि त्यो सेवामा चाहिँ यस्तो हुन्छ, त्यो सेवामा आउँदै गर्दाखेरि तिमीले आफ्नो प्रभुलाई, परमेश्वरलाई आफूले भरोसा गर्नुपर्ने, विश्वास गर्नुपर्ने, त्यो यात्रा विश्वासको यात्रा गर्नुपर्ने हुन्थ्यो।
Today, when we look back, we thank God that we obeyed God and we didn't hold back the few thousand dollars.
अनि आज यो दिनलाई हामी सम्झिन्छौँ, यो दिनबाट हामीले विगत दिनलाई सम्झन्छौँ ताकि त्यो दिन हामीले रुपियाँ पैसा राखेनौँ, ताकि हामीले परमेश्वरको राज्यमा दियौँ।
Today, when we look back, we thank God for all our good four children that God gives us.
अनि आज यो दिनलाई म स्मरण गर्छु, आजको दिनबाट म फर्केर विगत दिनलाई हेर्छु कि परमेश्वरले हामीलाई चारवटा सन्तानबाट हामीलाई आशिष दिनुभएको छ।
If we were to think, well, how am I going to raise children? No money, cannot, everything cannot, everything cannot. Then we will backslide and go back to the world.
अनि जब हामीले यो रुपियाँ पैसा हामीले दिन चाहँदै गर्दा दिन अथवा हामीले दिन रुचाएनौँ, दिन सकेनौँ, हामी कसरी यो गर्ने, हामी कसरी पाल्ने, हाम्रो छोराछोरीलाई कसरी हेरविचार गर्ने, जब हामी यस्तो कुरा गर्छौँ भने हामी बिस्तारै बिस्तारै हामी संसारतिर ढल्कन्छौँ।
We didn't worry about your education. We didn't worry about future. What we want is God. We want to serve you lah.
अनि तपाईँको हरेक चिन्ता फिक्रीको बिचमा पनि तपाईँको भविष्य, तपाईँको शिक्षा, तपाईँको भविष्यको कुरालाई चिन्ता नगरिकन परमेश्वरको तपाईँले सेवा गर्नुभयो भने,
And when I look back today, I thank God for our children. They are all graduates doing well, One got master's, one got doctorate. I said, "God, you're the one who help us."
अनि त्यो दिन हामीले यस प्रकारले त्यो दिन हामीले यसो भनेनौँ, यो चाहिँ मेरो छोराछोरीलाई चाहिन्छ, मेरो भविष्यलाई चाहिन्छ भनेर भनेनौँ। त्यो दिन हामीले हाम्रो हृदय फुकायौँ, हामीले हाम्रो मुठीहरू फुकायौँ। तर आज हामी हेर्दै गर्दाखेरि चाहिँ मेरा सबै चारवटा नानीहरू कोही डक्टर छन्, कोही डक्टरेट गरेको छन्, राम्रो शिक्षा हासिल गरेका मानिसहरू भएका छन्।
So, amen?
Amen.
So, say, "God, today, if I hear you speak to me about giving money to buy something," when you come to church, say, "What need to do? Tell pastor, anything." Pastor say, "Yeah, the side needs something. Okay, let me pray about." Pray, then go to ATM, press money, put envelope and say, "This one for this one."
अनि तपाईँ जब अबको दिनमा तपाईँले यो कुरा बुझ्नुभएको छ, तपाईँले परमेश्वरले कुरालाई तपाईँको हृदयलाई छुनुभएको छ, अबको दिनहरूमा चाहिँ तपाईँले दिने कुराहरूमा चाहिँ तपाईँ प्रार्थना सुन्ने मात्र होइन, प्रार्थना सुनेर तपाईँ चाहिँ एटिएममा गएर पैसा निकालेर अनि पास्टर मण्डलीको लागि भनेर तपाईँले मुठी फुकाउन सक्ने मान्छे र व्यक्ति हुनुपर्दछ।
Right? Start by giving small, give a little bit money every day. When you come to church, when every Saturday we come to church, don't every time give only little bit, little bit. Increase, increase. You increase salary, you increase your height, you increase your weight. So increase your giving to God also.
अनि हामी यस्तो विश्वासी नबनौँ मण्डली। हामी सधैँ मण्डली आउँदा थोरै मात्रै, 5 रुपियाँ मात्रै, 5 रुपियाँ मात्रै होइन। हामी अब मण्डलीमा आउँदै गर्दाखेरि हामी 5बाट 10 हुँदै जाउँ, अनि त हामी 10बाट 20 हुँदै बढ्दै बढ्दै हाम्रो जीवन बढ्छ, हाम्रो होइन, हाम्रो वेटहरू बढ्छ, हाम्रो स्यालेरी बढ्छ, सबै कुरा बढ्छ, तर दशांश भेटी कहिले पनि बढेन मण्डली।
Give more money to God.
अनि परमेश्वरको राज्यमा तपाईँले धेरै दिन सक्ने मानिसहरू तपाईँ बन्नुहोस्।
Amen?
Amen.
Don't be stingy.
अनि तपाईँ त्यो एकदमै लोभी अथवा लालची नबन्नुहोस्।
So when you love God with all your heart, with all your soul and mind, money will not be your first priority.
अनि यदि तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु, सारा प्राणले, सारा समझले प्रेम गर्नुहुन्छ भने रुपियाँ पैसा तपाईँको पहिलो प्राथमिकता बन्दैन मण्डली।
And it says that when you put God first, you'll take care of your future, you'll take care of your children's education, you'll take care of your body, you'll take care of everything because God comes first.
अनि जब तपाईँले सारा हृदयले तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँको जीवनको हरेक कुराहरू, तपाईँको भविष्य, तपाईँको बालबच्चा, तपाईँको छोराछोरी, तपाईँको सन्तानको सबै कुराहरू परमेश्वरले हेर्नुहुन्छ, किनभने परमेश्वर चाहिँ पहिलो स्थानमा हामीले राख्नुपर्दछ।
I tell you, it is true. Look at both of us life testimony. We gave, we didn't think our future, not because we don't have future, we have. Just get married, no children, no house. But yet we put God first.
अनि हामीले यो चाहिँ हाम्रो लागि एउटा जिउँदो, एउटा जीवित गवाही हो। आज हामीले हेर्नुहोस् कि त्यो दिन हामीले परमेश्वर राज्यमा हामीले राख्यौँ, फुकायौँ, अनि हामीले सोचेनौँ हाम्रो छोराछोरीको विषयमा, अनि परमेश्वरले हामीलाई आज एकदमै आशिष दिलाउनु भएको छ।
The next thing we can live a perfect life is to fill yourself with the Word of God.
अनि अर्को यो कसरी सिद्ध जीवन जिउने भन्ने कुरामा चाहिँ हामी तेस्रो बुँदामा आएका छौँ। हामी चाहिँ परमेश्वरको वचनले भरिनु पर्दछ।
Amen?
Amen.
Fill yourself with the Word of God.
अनि यो चाहिँ तपाईँ म चाहिँ परमेश्वरको वचनले हामी भरिनु पर्दछ।
Don't fill yourself with so many things of the world.
अनि तपाईँ संसारका कुराले नभरिनुहोस्, तपाईँ संसारका कुराले नभर्नुहोस्।
Just think about how you can live for the kingdom of God.
अनि तपाईँले यो बिचमा सोच्नुहोस् कि कसरी परमेश्वरको राज्यमा जिउन सकिन्छ भन्ने कुरा तपाईँ चिन्तित हुनुहोस्।
See, when you fill yourself with the Word of God, you'll be strong. You'll be able to face challenges. You'll be able to face against the enemy.
जब तपाईँ परमेश्वरको वचनले तपाईँ भरिनुहुन्छ भने तपाईँको लडाइँहरूमा, तपाईँको चुनौतीहरूमा, तपाईँको शत्रुको सामुन्ने तपाईँ खडा हुन सक्नुहुन्छ र तपाईँ लड्न सक्नुहुन्छ।
So I pray that every one of you, when you go back home tonight, start reading the Bible.
अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु र मण्डली, जब तपाईँ सङ्गति सकेर तपाईँ घर जानुहुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरको वचन अध्ययन गर्ने मानिसहरू तपाईँ बन्नुहोस्।
When you love God, when you love His Word, when you draw near to Him every day, you will grow to be a strong Christian.
अनि जब तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ र परमेश्वरको वचनमा तपाईँ हुर्किनुहुन्छ र परमेश्वरमा तपाईँ नजिक जानुहुन्छ भने तपाईँ एउटा शक्तिशाली र सामर्थ्य मानिस बन्नुहुन्छ।
See, the Word of God is a lamp to my feet and a light to my path. The Word of God I've hidden in my heart, I might not sin against you.
अनि यहाँ चाहिँ भनेको छ, भजन 119को 105ले चाहिँ भनेको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो भनेर यहाँ भनेको छ।
Amen.
Amen.
Love God, love His Word, serve Him, surrender everything to Him.
अनि परमेश्वरलाई प्रेम गर्नुहोस्, परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुहोस् र उहाँमा तपाईँले समर्पण गर्नुहोस्।
The next thing we can live a perfect life is to worship God.
अनि अर्को सिद्ध जीवन जिउने तरिका चाहिँ हामी चौथो बुँदामा आएका छौँ। हाम्रो जीवन चाहिँ आराधनाको जीवन हुनुपर्दछ।
Worship God is very important.
अनि परमेश्वरलाई आराधना गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ।
When you worship God, when you say, "Lord, thank you for bringing me to church," your mind will not be thinking of the problems That sometimes may not even happen.
अनि जब तपाईँ परमेश्वरलाई आराधना गर्नुहुन्छ, जब मण्डली आउनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद आज यो ठाउँमा ल्याउनु भयो, प्रभु तपाईँले मलाई यो दिनु, जब तपाईँलाई यो भन्नुहुन्छ भने पक्कै पनि तपाईँको भविष्यको चिन्ता तपाईँले गर्नु हुँदैन।
Every one of us has our concerns. Every one of us has our worries. Every one of us has our fear.
हामी हरेक व्यक्तिहरूसँग हाम्रो आफ्नो चिन्ताहरू छन्, फिक्रीहरू छन्, डरहरू छन्।
But don't every day think of fear, think of what is going to happen to the future, what is going to happen. You plan, but you leave your plan to God.
तर हरेक दिन चाहिँ तपाईँको चिन्ता, तपाईँको फिक्रीमा जिउने होइन, तर परमेश्वरमा तपाईँ आउनुहोस्।
So when you begin to worship God, you will not look at the problem, you will look at the bigness of your God, then the bigness of the problem.
अनि जब तपाईँले परमेश्वरको वचनलाई ध्यान गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ भने तपाईँले कहिले परमेश्वर, तपाईँको समस्यालाई हेर्नुहुन्न, तर परमेश्वरको सामर्थ्य र परमेश्वरको सावधानलाई हेर्नुहुन्छ।
But if you don't know how to praise and worship God, don't worry, you can check with Pastor Nipesh or one of the leaders.
अनि यदि तपाईँलाई कसरी प्रभुको आराधना गर्ने, परमेश्वरलाई प्रशंसा गर्ने आउँदैन भने तपाईँले पक्कै पनि मण्डलीका अगुवालाई तपाईँले सोध्नुहोस्, तपाईँले जानकारी लिन सक्नुहुनेछ।
Okay, one verse that I like very much is 2 Thessalonians chapter 3, verse 3.
अनि मलाई एकदमै मनपर्ने एउटा खण्ड छ प्रभुको वचन चाहिँ, त्यो चाहिँ दोस्रो थेसलोनिकीको 3:3 यसरी भनेको छ।
Okay, it is not there, but it says the Lord is faithful, the Lord will strengthen you and guard you from the evil one.
अनि परमेश्वरको यो वचनले भन्नुहुन्छ कि उहाँलाई परमेश्वर तपाईँले मलाई शक्तिशाली बनाउनुहुन्छ, उहाँले तपाईँ मलाई सुरक्षा दिनुहुन्छ र परमेश्वर तपाईँ र मलाई चाहिँ राख्नुहुन्छ।
And that's what it says. When you face with temptations, when you face with frustration, trying moments, stay close to God.
अनि यो भनेको चाहिँ जब तपाईँको चुनौती, तपाईँको सङ्घर्ष अथवा तपाईँको गाह्रो परिस्थितिमा चाहिँ तपाईँ चाहिँ परमेश्वरसँग गाँसिराख्नुहोस्, परमेश्वरको नजिक भइराख्नुहोस् भने तपाईँ भन्नु, यो वचनले भन्नुहुन्छ।
There's so many wonderful verses in the Bible that we can read, that we can meditate, that we can memorize, that will help us to be strong in our walk with God.
अनि यो चाहिँ परमेश्वरको वचनले हामीलाई यो भन्नुहुन्छ कि ताकि परमेश्वरको वचनले हामी जब यो गर्छौँ भने परमेश्वर हामी सधैँ शक्तिशाली हुन्छौँ।
All right, let's look at the verse that you showed my brother just now, Psalm 18:29.
अनि त्यहाँ चाहिँ एउटा भजन सङ्ग्रह भर्खरै हामीले देखेका छौँ, भजन सङ्ग्रह।
Psalms 18:29.
अनि भजन सङ्ग्रह 18:29लाई हामी त्यहाँ हेर्नेछौँ।
Before that, there's a verse, Psalm 18:29.
भजन सङ्ग्रह 18:29मा।
Okay, never mind.
अघि त्यहाँ थियो अरे भन्नुहुन्थ्यो।
Okay, when you begin to walk with God, right, there will be walls that will come in front of us.
अनि जब तपाईँ 18:29मा, त्यहाँ चाहिँ परमेश्वरको
Yep, okay.
यहाँ यसरी तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरो परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु भनेर लेखेको छ।
Who can run against the troop? Who can beat against an army?
अनि यहाँ चाहिँ कसले त्यो फौजहरूमाथि आक्रमण गर्न सक्छ, कसले जित्न सक्छ?
Who can climb over a wall and escape from your enemy?
अनि त्यो शत्रुहरूको पर्खालबाट माथि नाघ्न कसले सक्छ?
Only when you stay close to God, then the Lord will help you to achieve those.
अनि यो चाहिँ त्यति बेला मात्र गर्न सक्छ जो व्यक्ति परमेश्वरको नजिकतामा बस्छ र परमेश्वर यो ठाउँबाट परमेश्वरले सहायता गर्नुहुन्छ।
Amen?
Amen.
All things are possible with God, the Bible says.
अनि हाम्रो धर्मशास्त्र बाइबलले भन्छ परमेश्वरमा सबै कुरा सम्भव छ।
So the Bible says that God continued to help the Israelites.
अनि यहाँ चाहिँ परमेश्वरले त्यो इजरायलीहरूलाई निरन्तर सहायता पुर्याउनु भयो।
Jeremiah 29 verse 11.
अनि यर्मिया 29:11ले यसो भनेको छ।
It is not there, but our pastor will read, will just translate. I know the plans I have for you.
अनि यहाँ भनेको छ त्यो योजना मैले तिम्रो बनाएको योजना मलाई थाहा छ।
Plans to prosper you
अनि त्यो उन्नति र प्रगति दिनको लागि हो, त्यो तिमीलाई नोक्सानीको लागि होइन।
and not to harm you. Plans to give you hope
अनि त्यो आशा दिनको लागि हो।
and a future.
अनि त्यो भविष्यको लागि हो।
Wow.
Amen.
Amen. If only you know God, if you only spend time in His presence, you know that God will take care of your future.
अनि यदि तपाईँले परमेश्वरमा समय बिताउनुहुन्छ र परमेश्वरमा तपाईँ नजिक हुनुहुन्छ भने तपाईँको भविष्य, तपाईँको योजनाको चिन्ता परमेश्वरले गर्नुहुन्छ।
We plan for the future, we pray for the future, but we are not going to be worried what the future will bring us to.
अनि हामीले हाम्रो भविष्यलाई प्राप्त गर्नुपर्छ, हाम्रो योजनालाई प्राप्त गर्नुपर्छ, तर हामी त्यो भविष्य र योजनालाई हामी चिन्तित गर्ने होइन, तर यो सबै परमेश्वरमा राख्नुपर्दछ।
I mean, every parent who love the children to do well in education, isn't it?
अनि हामी सबै अभिभावकले आफ्नो नानीहरूले उच्च शिक्षा हासिल गरेको हामी चाह गर्छौँ, राम्रो पढेको चाह गर्छौँ।
Yep. So you can save, plan for the children, but don't plan and save until God is lost.
अनि हामी त्यो योजना गर्नुपर्छ, हामीले पैसा रुपियाँहरू जोगाउनु पर्दछ। त तपाईँले यस्तो गर्दै गर्दाखेरि तपाईँ चाहिँ परमेश्वर टाढा नहुनुहोस् भनेर भन्नु खोजेको।
Plan with God and say, God, I would like my children to do well. I would like them to do this, do that, and pray.
अनि तपाईँले प्रार्थना गर्नुहोस् कि परमेश्वर, मेरो छोराछोरीले यस्तो गरेको, यस्तो भएको अथवा यो गरेको भन्छ, तपाईँले प्रार्थना चाहिँ गर्नुहोस्।
And when you do that, the Lord will lead you through.
अनि जब हामीले यो प्रार्थना गर्छौँ भने हामीलाई परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउने काम गर्नुहुन्छ।
Get God involved in every part of your life.
अनि हजुर, तपाईँको हरेक जीवनको हरेक हिस्सामा परमेश्वरलाई तपाईँले राख्नुहोस्।
So worship God, pray, speak in tongues, praise the Lord everywhere.
अनि परमेश्वरलाई तपाईँले आराधना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्। तपाईँको हरेक अवस्थामा परमेश्वरलाई आराधना गर्न नछोड्नुहोस्।
Okay, I got 8 pages of this sermon notes. And anybody want to take a little bit of notes and I can lend it to you, just copy down so that I hope you'll be encouraged and strengthened.
अनि मसँग आठवटा पन्नाहरू छन् आजको यो वचनको शीर्षकमा। यदि तपाईँ कसैलाई चाहिन्छ भने म तपाईँलाई यो लेख्न र तपाईँलाई दिन सक्छु यो खण्डहरू।
Yeah, one verse, $1.
अनि
1 Singapore dollar, not rupiah.
एउटा पदको लागि एउटा सिङ्गापुर डलर, 1 रुपियाँ लाग्ने रे एउटा पदको लागि।
You laugh because you know I'm joking.
अनि तपाईँलाई थाहा छ, यहाँ मैले तपाईँलाई मजा गर्दैछु।
Hallelujah.
Hallelujah.
Okay, I mean, the verses is from the Bible, it's from the Lord. The Lord put it in the Bible. We read it and then we share with people so that they can be encouraged and be strong.
अनि यो सबै खण्डहरू अथवा सबै पदहरू यो परमेश्वरको वचनको खण्डहरू यो बाइबलभित्र छ, तर हामीले सबै वचनको पदहरू खण्डहरूले हामी एकअर्कालाई उत्साह दिने, हामीले एकअर्कालाई हुर्काउने कामहरू गर्दछौँ।
So it's very important that when we walk with the Lord, all right, trials will come, persecution will come, but we have to stay strong with the Lord.
अनि हामीले यो कुरा थाहा गर्नुपर्छ मण्डली, जब हामी परमेश्वरमा हिँड्छौँ, परमेश्वरको नजिकतामा हिँड्छौँ भने हाम्रो जीवनमा चुनौतीहरू आउँछ, सङ्घर्षहरू आउँछ, सतावटहरू आउँछ, तर त्यो बिचमा नि हामी परमेश्वरको नजिकमा रहन सक्नुपर्दछ।
Because the Bible says the Lord knows the end from beginning. God knows everything that's going to happen.
अनि हामीलाई थाहा छ, परमेश्वर तपाईँको सुरुवातदेखि तपाईँको अन्तसम्म परमेश्वरले सबै कुरा थाहा छ, थाहा गर्नुभएको छ।
Okay, write down Isaiah chapter 46, verse 10.
अनि यशैया 46को 10लाई तपाईँले लेख्नुहोस्।
You don't have to read, but write it down. Go back and read it. You will say, "Wow, this is a powerful verse."
अनि तपाईँले यो नपढ्नुहोस्, तर यो लेखेर पद खण्ड लेख्नुहोस्, ताकि यो चाहिँ एकदमै शक्तिशाली खण्ड छ भन्ने तपाईँले थाहा गर्नुहुनेछ।
In simple, it says that God chooses to do the right thing for the right time to happen.
अनि यो चाहिँ परमेश्वरले सही समयमा सही घटना हुनको लागि प्रभुले लेख्नु राख्नुभएको हो।
Amen.
Amen.
God has got everything planned. God can see the end from the beginning.
अनि के परमेश्वरले सबै कुराहरू प्रभुले उहाँको योजनामा राख्नुभएको छ। प्रभुले सुरुदेखि अन्तसम्म प्रभुले थाहा गर्नुहुन्छ, देख्नुहुन्छ।
And so when we begin to walk in Him, we can trust in Him and know that we will finish the race.
अनि जब हामीले यो कुरा थाहा गर्छौँ र परमेश्वर भरोसा गर्छौँ भने हामीले दौडिने दौडहरू हामीले पुरा गर्न सक्छौँ।
So when we let God take control of our lives,
अनि जब हामी अभावमा हुन्छौँ भने हाम्रो जीवनलाई हामीले नियन्त्रण गर्नुपर्दछ।
We will not strive, we will not worry, we will not fear.
हामी भाग्ने होइनौँ, तर हामी त्यसमा चिन्तित हुने होइनौँ।
We'll be able to rest and be still and know that He is God.
तर पनि सबैको त्यो बिचमा पनि, त्यो परिस्थितिमा पनि परमेश्वरमा हामी स्थिर रहनुपर्दछ र परमेश्वरलाई थाहा गर्नुपर्दछ कि हाम्रो परमेश्वर उहाँ हुनुहुन्छ भनेर।
Isaiah chapter 26, verse 3. Pastor, you read for you, you translate straight away. You will keep him in perfect peace.
अनि यो यशैया 26को 3मा चाहिँ लेखेको छ कि परमेश्वरले हामीलाई सिद्ध शान्ति दिनुहुन्छ।
Very good.
यो एकदम असल पद हो।
A star. Right? It says that God will keep you in perfect peace when your mind is stay on the Lord.
अनि यहाँ यो खण्डले भन्न चाहेको छ, तपाईँको जुनै पनि परिस्थितिमा परमेश्वर तिमीलाई सिद्ध शान्ति दिनुहुन्छ।
You know, in Singapore, there's so many things that we have to worry about. Singaporeans.
अनि सिङ्गापुरमा हेर्ने भने चाहिँ हामी सिङ्गापुरियनहरू चाहिँ एकदमै हरेक कुरामा चिन्तित, चिन्ता भएको म देख्छु।
I pray that Christians in Singapore will not worry so much things about the future. They will not worry so much things about the future in Singapore.
अनि धेरैचोटि सिङ्गापुरियनहरू चाहिँ भविष्यमा के हुन्छ, कसो हुन्छ, त्यो चिन्ता गर्दैन।
They just need to trust in God, live a life that's worthy of our calling, then God will take care of the rest.
अनि हाम्रो यो सबै परिस्थिति परमेश्वरले भरोसा गर्नुपर्दछ र परमेश्वरमा हामीले विश्वास गर्नुपर्दछ र हाम्रो बोलावटको हरेक कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ।
This verse tells us we will have perfect peace. Everything will be steady, slowly. Peace, peace. Not this peace, huh? Okay.
अनि यो खण्डले भन्न चाहेको सबै, जुनै पनि परिस्थितिमा खण्डमा परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ, मनको शान्ति दिनुहुन्छ भन्ने कुराले बताइरहेको छ।
You see, it says that our mind is stayed on God. Everything we do, we say, "God, we pray, we ask for your permission, we ask for your leading and guidance."
अनि यहाँ भनेको जसको मन तपाईँमा गाडेको छ त्यसलाई तपाईँले पूर्ण शान्तिमा राख्नुहुनेछ, किनभने उसले उसले तपाईँमा भरोसा राख्दछ भने हामी हरेक कुरामा चाहिँ परमेश्वरमा भरोसा हामी राख्छौँ।
We don't have peace because we think about so many things. We worry about so many things, what's going to happen or what will not happen.
अनि हामीले धेरैचोटि हाम्रो के हुने होला, भोलि कस्तो हुन्छ होला, हामी के गर्छौँ होला, कस्तो होला भन्ने कुरा हामी धेरै कुरामा चिन्तित हुन्छौँ, हामी निराश हुन्छौँ।
Yeah, Singaporeans worry a lot.
अनि सिङ्गापुरियन एकदमै चिन्ता गर्ने मानिसहरू हो, एकदमै एकदमै चिन्तित हुने मानिसहरू हो।
Yeah, same also Nepalese worry. Huh? Same, huh?
चिन्ता, चिन्ता।
चिन्ता. Oh, okay.
चिन्ता फिक्री।
So we have to really let our worries, give it to the Lord and say, God, you take care of me.
अनि हाम्रो सबै चिन्ता फिक्रीहरू चाहिँ परमेश्वरमा राख्नु पर्दछ र परमेश्वरलाई भन्नुपर्दछ, प्रभु मेरो सबै चिन्ता, मेरो फिक्रीहरू म तपाईँमा राख्दछु।
Now, how are we going to keep our minds in perfect peace?
अनि अब कसरी हाम्रो मनलाई शान्ति भनेर राख्ने?
Number one,
अनि पहिलो बुँदा चाहिँ,
fix our mind on Jesus.
अनि पहिलो कुरा चाहिँ हाम्रो मन चाहिँ ख्रिस्टमा स्थिर बनाउनु पर्दछ।
Okay, at your own time, write down Colossians chapter 3, verse 1 to 3.
अनि तपाईँले लेख्नुहोस् कलस्सी 3 अध्यायको 1देखि 3 पदसम्म।
When you write down, when you go back, read and say, God, speak to me. Because I worry so many things.
अनि जब तपाईँले लेख्नुहुन्छ, तपाईँले लेखेको यो खण्डलाई तपाईँले पढ्नुहोस् र अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म धेरै कुरामा चिन्ता गर्छु, म चिन्तित छु। अनि तपाईँले भन्नुहोस् सबै कुराहरू।
Fix your minds on the Lord. When you begin to say, God, I belong to you, I trust in you, and you'll take care of every move that I make.
अनि त यसरी हामी पूर्ण शान्तिमा हामी कसरी आउने अनि पूर्ण शान्तिलाई हामी कसरी जिउने भन्दा पहिलो कुरा चाहिँ हाम्रो मन चाहिँ ख्रिस्टमा हामीले
Is that we must fix our mind on Jesus. Beside that, we must obey and trust in God's word.
अनि हाम्रो पहिलो चाहिँ परमेश्वरमा हाम्रो मन राख्नु पर्दछ भने दोस्रो बुँदा चाहिँ हामी परमेश्वरको वचनमा आज्ञाकारी हुनुपर्दछ र परमेश्वरको वचनमा हामी भरोसा गर्नुपर्दछ।
How to obey and trust in God's word? You only come church only one Saturday, 2 hours only.
अनि कसरी तपाईँ परमेश्वरको वचनमा आज्ञाकारी हुने अथवा परमेश्वरको वचनमा भरोसा गर्ने, यदि तपाईँ मण्डलीमा 2 घन्टा मात्रै शनिबार आउनुहुन्छ भने?
Your problems, your fears will be more overwhelming than the word of God in your heart.
अनि यदि तपाईँ 2 घन्टा मात्रै मण्डलीमा समय बिताउनुहुन्छ भने, तपाईँको चिन्ता फिक्रीहरूले नै परमेश्वरको वचनलाई ढाक्ने काम गर्दछ।
Amen?
Amen.
So fix your mind on the Lord. Read the word of God. Memorize, meditate, ask God to speak to you through His word, and He will.
अनि तपाईँ आफ्नो मन चाहिँ ख्रिस्टमा स्थिर राख्नुहोस्, प्रभुमा राख्नुहोस्, प्रभुको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुको वचनलाई तपाईँले मनन गर्नुहोस् र परमेश्वरको वचनलाई भरोसा गर्नुहोस्।
And the third thing is that we need to pray.
अनि अर्को तेस्रो चाहिँ हामीले हाम्रो शान्तिको लागि, पूर्ण शान्तिमा रहनको लागि हामीले प्रार्थनाको जीवन बिताउनु पर्दछ।
And that is why I felt that we should just now all speak in tongues for the musician minister was as you speak in tongues and you pray in the Spirit, your spirit man begin to reach out to God.
अनि जब अघि बिहान हामीले गऱ्यौँ, जुन मैले एउटा महसुस गरेँ अनि प्रार्थना गर्नुपर्छ, अनि हामी बिहान प्रार्थना गऱ्यौँ, हामीले वर्षिप लिनसँग, त्यो प्रार्थनाले तपाईँ र मलाई चाहिँ शान्तिमा ल्याउने काम गर्दछ।
You like that part just now?
के तपाईँ हामीले अघि गऱ्यौँ, त्यो सायद तपाईँलाई मन पर्यो अघि हामी प्रार्थना गर्ने।
Amen? Amen. Okay, we're going to do that after a while.
अनि हामी केही समय पछाडि हामी त्यो पनि गर्नेछौँ।
Where's the rest? Philip, all these. We need that to come in later. Okay, good, thanks. Right, praise God. One final verse I'll give you before we close.
अनि हामी अब वचन अन्त्य गर्नुभन्दा एउटा अन्तिम तपाईँलाई खण्ड दिन चाहन्छु, पद दिन चाहन्छु।
Matthew chapter 24, verse 35 says, heaven and earth will pass away, but my words will never pass away.
अनि मत्ती 24:35 ले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर परमेश्वरको वचन चाहिँ स्थिर रहनेछ, कहिले बित्ने छैन भनेर भनेको छ।
Amen?
Amen.
God's word will always remain forever.
अनि परमेश्वरको वचन चाहिँ सधैँ र सदा सर्वदा रहिरहनेछ।
Our part is to trust and believe that He is our faithful God.
अनि हाम्रो भाग, हाम्रो जिम्मा भने चाहिँ हाम्रो परमेश्वर भरोसा गर्नु हो र हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्नु हो।
Our part is to know that He is great and mighty.
अनि हाम्रो हिस्सा, हाम्रो भाग भनेको चाहिँ परमेश्वर सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु हो।
Our part is to fear Him and keep His commandments.
अनि हाम्रो भाग भने चाहिँ परमेश्वरमा, हाम्रो परमेश्वरमा परमेश्वरको भयमा जिउनु र अनि परमेश्वरको वचनमा विश्वास गर्नु हो।
And when you commit your life to the Lord, God will take care of your future.
अनि जब तपाईँ आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुहुन्छ, समर्पण गर्नुहुन्छ भने तपाईँको भविष्य, तपाईँको जीवनका हरेक कुरा परमेश्वरले वास्ता गरेर ख्याल राख्नुहुन्छ।
God will take care of your future. Amen.
अनि तपाईँलाई थाहा छ, परमेश्वर तपाईँको भविष्यको चिन्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आमेन।
Amen. God will take care of your health. God will take care of your career. God will take care of your family. God will take care of your children because you put God first.
अनि यदि तपाईँले परमेश्वरलाई पहिलो स्थानमा राख्नु भने परमेश्वर तपाईँको जीवन, तपाईँको भविष्य, तपाईँको अवस्थाहरू, तपाईँको छोराछोरी, तपाईँको सन्तान, हरेक कुरा परमेश्वरले वास्ता गर्नुहुन्छ।
Amen.
Amen.
Okay, we're going to stand and we're going to pray and speak in tongues for a while. Then after we're going to pray for some people.
आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ र अनि हाम्रो आराधना झुन्ड अगाडि आएर हामीलाई सङ्गीतमा अगाडि बढाउनु हुनेछ। हामी केही समय प्रार्थना गर्नेछौँ।